स्वागत छ सबिता राई किचनमा। आज म हजुरहरूको लागि खिरको रेसिपी लिएर आएको छु। खिरको रेसिपीको लागि हामीलाई चाहिन्छ थोरै चावल 1 कप, काजु, बदाम, नरिवल, सुक्खा नरिवल र 1.5 लिटर दुध म चलाउने छु यसको लागि। यो चामललाई राम्ररी धोएपछि यसलाई एकैछिन, यो बदाम मैले रातभरि भिजाएर राखेको बदाम हो, यसलाई म चलाउँदैछु। अब यसलाई काटेर मसिनो बनाऊ। यो दुध उब्लिसकेको छ। अब यसमा चामल हालिदिने। यसरी चामल हालिसकेपछि छोडिदिने र एक एकछिनमा यसलाई चलाउँदै गर्ने। हामीले यसलाई घरिघरि चलाउँदै गर्नुपर्छ, नत्र भने हाम्रो चामल मुनि भाँडामा टाँसिन्छ र हाम्रो दुध पनि उम्लिएर जान्छ। यो चामललाई हामीले नरम भएर पाकिन्जेलसम्म यसरी चलाउँदै गर्नुपर्छ। यो चामललाई मुनिबाट डढ्न दिनु हुँदैन। हाम्रो चामल पाकिसकेको छ। अब यसमा म चिनी लाउँदैछु। यो चिनी मैले राइस कुकरमा पाउने भाँडोको अन्दाज गरेर 120 ml अन्दाजमा हालेको छु। यो हाम्रो खिर हेर्नुहोस् बाकुलो भइसकेको छ, चामल पनि पाकिसकेको छ। चिनी लगाएको मैले 1 मिनट भइसक्यो। अब यसमा ड्राई फ्रुट लाउँदैछु। ग्यासलाई मिडियम फ्लेममा राखिदिउँ। यसलाई मजाले चलाइदिउँ। खिरको बास्नाको लागि थोरै घिउ पनि हाल्दैछु। हेर्नुहोस् त, अब यो खिर हाम्रो रेडी छ। यो खिरलाई मैले बोलमा हालिसकेको छु। अब यसलाई म सर्भ गर्दैछु। हेर्नुहोस् त, बाकुलो नरम भएको छ। हाम्रो खिर एकदमै सफ्ट भएको छ। मैले यो खिर खाएर हेरेको छु, एकदमै मिठो भएको छ र आशा छ तपाईँहरूले मेरो आजको रेसिपी मन पराइदिनु भयो होला भनेर। Thank you.